कछार युनिट आज यो धरान स्थित बुढासुब्बा मन्दिरमा आएका छौँ र हामी यहाँ प्रत्यक्ष कुराकानी गरिरहेका छौँ। हामी देखिरहेका छौँ बुद्ध सभा मन्दिर यो चाहिँ नि धार्मिक जनविश्वास जनास्था रहेको एउटा शक्ति पीठको रूप। धरान नगरपालिका सुनसरी जिल्ला यो बुढासुब्बा मन्दिर यो शक्तिपीठ शक्तिधाममा आज हामी तनहुँ जिल्ला देवघाट गाउँपालिका वडा नम्बर भएको छैन, तर हामी बाहिरबाट दर्शन गऱ्यौँ र हामी यहाँ देखिरहेका छौँ। बुढासुब्बा मन्दिरसँगै नजिकै रहेका यो गौरी माताको मन्दिरमा पनि हामीले दर्शन गऱ्यौँ। सानामा हामीले पढ्ने गरेका जो यो बुढासुब्बाको बाँस, जसको बाँसको टुप्पा हुँदैन, हामी ल्याइरहेका छौँ। बाँस भरिसक्यो, यो बाँसको टुप्पा हुँदैन, यो धनु बाँस भनिन्छ। र यो धनु बाँस बुढासुब्बा मन्दिरमा यसमा मात्र पाइन्छ, अन्यत्र पाइँदैन। यो एउटा शक्ति पीठको रूपमा रहेको यो बुढासुब्बा मन्दिरमा यो धनु बाँस जो यो बुढासुब्बाले धनु गाडेर फेरि त्यहीँ धनु पलाएको भन्ने विश्वास गरिन्छ। त्यहीँबाट उम्रेको बाँस हुनाले यो टुप्पा नभएको भन्ने कुरा एउटा जनश्रुति छ। हामी बुढासुब्बा मन्दिरको यो बाँसको घरीमा यहाँ आएको छौँ र यहाँ देखिरहेका छौँ सबैजनाले यहाँ ध्वजा चढाउने गर्दो रहेछ। यसमा एउटा हाम्रो टिम मध्येबाट यो हाम्रो यो नमस्ते कछार युनिट सँगसँगै देवघाट सन्देशको टिममा पनि हाम्रो यहाँ करिश्मा बहिनीले पनि यहाँ ध्वजा चढाउने काम भइरहेको छ। यहाँ ध्वजा चढाएको खण्डमा मनले चिताएको पुग्ने भन्ने जनविश्वास छ। हामी कछार युनिट आज यो धरान स्थित बुढासुब्बा मन्दिरमा आएका छौँ र हामी यहाँ प्रत्यक्ष कुराकानी गरिरहेका छौँ। हामी देखिरहेका छौँ बुद्ध सभा मन्दिर यो चाहिँ नि धार्मिक जनविश्वास जनास्था रहेको एउटा शक्ति पीठको रूपमा रहेको यो बुढासुब्बा मन्दिर, जहाँ यहाँ चाहिँ नि बाँसको झाङ हामी देखिरहेका छौँ। यो बाँसको झाङ जुन बाँसको टुप्पा हुँदैन, टुप्पा छैन, हामी हेर्न सक्छौँ, देख्न सक्छौँ। र जनविश्वास छ कि यो बुढासुब्बाले गाडेको धनुबाट यो बाँस उम्रेको हुनाले यो टुप्पा नभएको भन्ने गरिन्छ। यो शक्तिपीठमा रहेको छ बुढासुब्बा मन्दिरको परिसरमा रहेका यो बजार, यो पसाल।